नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म आज कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 2 मा रहेको स्वाद कथाको समीक्षात्मक उत्तर लिएर उपस्थित भएको छु। स्वाद कथाको पाठमा प्रश्न नम्बर 13 मा रहेका प्रश्नहरूको उत्तर यसमा समेटिएको छ। ती प्रश्नहरू यस प्रकार रहेका छन्। क. स्वाद कथामा लोग्ने र स्वास्नी पात्रका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। ख. कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाइएको छ? ग. कथाको मुख्य सन्देश के हो? यहाँ यी प्रश्नलाई सम्बोधन हुने गरी कथाको समीक्षात्मक उत्तर दिने प्रयास गरिन्छ। हरेक पृष्ठले फरक फरक उत्तर बोकेका छन्। स्वाद कथाको समीक्षा। प्रयोगवादी कथाकार ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद एक सामाजिक यथार्थवादी कथा हो। ध्रुवचन्द्र गौतम नेपाली कथा जगतका सुप्रसिद्ध आख्यानकार हुन्। उनका उपन्यासले त नेपाली साहित्यमा विविध प्रयोग गर्न सफल भएका छन्। उनका उपन्यास कृतिहरू अन्त्यपछि अलिखित, एक सहरमा एक कोठा, उपसंहार अर्थात् चौथो अन्त्य, कटेल सरको चोटपटक, बालुवामाथि आदि हुन्। उनले लेखेका गौतमका प्रतिनिधि कथाहरू। गौतमका 51 कथा नेपाली साहित्यमा सबैको मनमुटु छुन सफल भएका छन्। स्वाद कथाले निम्नवर्गीय नेपाली समाजको चित्रण गरेको छ। कथा 60 वर्ष अगाडिको नेपाली परिवेशमा उदाएको छ। एउटा सामान्य कारिन्दाको जागिर खाने लोग्नेले तलब पाएपछिको खुसी र उक्त रकम घर खर्चमा नै सकिँदाको सन्नाटा पनि कथामा छ। ससाना खुसीमा जीवन लुकेको तथ्यलाई कथाले प्रस्तुत गरेको छ। कथाको केन्द्रमा उभिएको लोग्ने पात्रले तलब पाएपछि परिवारसहित बजार गई किनमेल गरेको छ। तलब पाउँदा ऊ र उसकी पत्नीमा छाउने खुसी अव्यक्त छ। सीमित आम्दानीले असीमित इच्छा पूरा नहुँदा सत्यलाई लुकाउँदै ढाँटी ढाँटी जीवन गुजारा चलाउनु परेको तितो सत्य यहाँ पाइन्छ। बजार र यसको आसपासको परिवेशमा यो कथा हुर्की बढेको छ। स्वाद कथाको मुख्य पाटो नै मिठोसँग रहु माछा खाने सपना साकार गर्नु हो। तिनले माछा खाने इच्छा पूरा गर्न औषधि किन्न भनेर छिमेकी शोभासँग 5 रुपैयाँ ऋण लिएका छन्। घरमा माछा पकाएर खाँदा ती ठूलो भोजमा सामेल भएको ठान्छन्। यस कथाले नेपाली समाजको तत्कालीन असमानता, गरिबी र जीवनका दुःख सुखमाथि प्रकाश पारेको छ। यहाँ परिवारमा आत्मसम्मान र ससाना खुसीको पनि धेरै मोल हुने कुरा देखाइएको छ। पारिवारिक जीवनमा पाइने आत्मीय प्रेमलाई गाईको नौनी घिउ जस्तै मिहिन पारेर बताइएको छ। स्वाद कथाको मूल पात्र लोग्ने हो। कथामा लोग्ने सानोतिनो सरकारी कारिन्दाको जागिर खाने पुरुष पात्र हो। साबुन पाए मात्र नुहाउने ऊ अल्छी, तिग्रो स्वादे जिब्रो प्रवृत्तिको छ। सानै काममा सन्तुष्ट हुने उसको बानीले भने उसलाई हाँस्न सिकाएको छ। तलब आउने दिन उसलाई अचानकले खुसी लाग्छ। समयसँग सम्झौता गर्न नसक्ने हुनाले उसले त्यही सामान्य कारिन्दाको जागिरलाई सबै थोक ठानेको छ। ऊ छिटै रिसाउने खालको पनि छ। समाजमा ऊ बिना सित्तै आफूलाई अलि ठुलो ठान्छ। छोरालाई घर छेउमा मिठाई दिने भनेर ऊ ढाँट्न पनि पुग्छ। कहिले खसी भनेर पसलेले बाख्रा बेच्ने कुतर्क गरेर मनको इच्छा दबाउँछ। यसरी ऊ समयसँगै लुरु लुरु हिँड्ने अनुकूल स्वभावको वर्गीय पात्र हो। कथाकी मुख्य नारी पात्र स्वास्नी कम पढे लेखेकी छ। उसले राम्ररी घरबार धानेकी छ। ऊ समय र अवस्था हेरेर सम्झौता गर्न निकै सिपालु यथार्थवादी धारणा बोक्ने पात्र हो। ऊ अलिअलि भुलक्कड पनि छे। आफ्ना नक्कल पार्ने इच्छालाई उसले निमुठेर बाँचेकी छ। घर व्यवहार चलाउने कुरामा भने ऊ पोख्त छे। ऊ ख्यालठट्टा गर्न पनि पछि पर्दिन। उसले ढाँटेरै भए पनि शोभासँग 5 रुपैयाँ ऋण माग्न सफल भएकी छ। गतिहीन स्वभावकी स्वास्नी पात्र जीवनसँग सम्झौता गरेर फगत बाँचेकी छ। यसरी ऊ पतिसँगै खुरु खुरु हिँड्ने अनुकूल स्वभावकी वर्गीय पात्र हो। कथामा नेपाली समाजको कमजोर आर्थिक समस्यालाई सिनेमा जसरी देखाइएको छ, यहाँ सामान्य नोकरीले घर धान्न कठिन छ। साबुन सकिँदा ननुहाई बस्नु परेको अवस्था भेटिन्छ। पानीले मात्र नुहाउनु पर्ने विवशता समेटिन्छ। गाउँमा छोराले माछा मासु खान मन नगर्ने भनेर सत्य ढाँटिन्छ। छोराको फरमाइस पुरा गर्ने तिनको औकात नै छैन। जागिरको पैसाले सामान किन्न पनि पुग्दैन। गरिबीकै कारण आफ्ना इच्छा र चाहना दबाउन ती बाध्य हुन्छन्। तलब पाएर पनि ऋणमा बाँच्नु परेकै छ। गरिबको घरमा महिनामा एकपटक माछा मासु खानु पनि ठुलै समारोह भएको छ। यस्तोमा गरिबीमा पनि आफ्नो इज्जत धान्नु परेकै छ।
आजभन्दा 6 दशक अगाडिको नेपाली समाजको आर्थिक अवस्था यस्तै यस्तै छ। कथाले बोक्ने सन्देश पनि निकै सार्थक छ। ससाना खुसी टिपेर नेपाली समाजमा हाँचेको छ। प्रत्येक गरिबले गरिबीसित घृणा गर्नुपर्ने सन्देश प्रवाहित भएको छ। गरिबले नै गरिबी हटाउन कम्मर कस्नुपर्छ। गरिबीसँग लडे मात्र बाँच्न र हाँस्न सकिन्छ। ससाना खुसीभित्र जीवन लुकेको छ। आफ्ना सन्तानको चित्त बुझाउन निकै पापर बेल्नुपर्छ। मिठो मसिनो खान महिना दिन कुर्नुपर्छ। गरिब भएर पनि नेपाली परिवारले रमाउन जानेको छ। ससाना खुसीले जीवन धानेको छ। ऐँचो पैँचो गरेर समाजमा प्रत्येक चलेको छ। यिनै सन्देशहरू बोकेर यो कथा हामीमाझ टुप्लुक्क आएको छ। यसरी सरल र सरस भाषा शैलीमा यो कथा रौ माछाको मिठो स्वाद लिएर सलल बगेको छ। 6 दशक अघिको नेपाली समाजलाई यहाँ सर्लक्क देखाइएको छ। यो बेला हाट बजार नै किनमेल गर्ने केन्द्र बनेको छ। गरिबीले सताउँदा बालकका चाहना टुसो नपलाउँदै निमुठिएको छ। गरिबीसँग हटेर होइन डटेर लड्न नेपालीलाई सुझाइएको पनि छ। छरछिमेकमा मद्दत गर्ने सामाजिक चालचलन नेपाली माटो अनुसारकै लाग्छ। आफ्नै इच्छाको मलामी जानु परे पनि हाँस्न र बाँच्न सक्ने नेपाली समाजको दिनचर्या ऐना जसरी यहाँ प्रतिबिम्बित भएको छ। सिकाइको संसारमा रमाउँदै बजारमा आइपुगेको छ शब्दालय अभ्यास व्याकरण। यो 2083 संस्करण हो। यसलाई भुरी पुराण प्रकाशनले प्रकाशित गरेको छ। यो व्याकरण कक्षा 9 र 10 का लागि अत्यन्त उपयोगी अभ्यासमूलक व्याकरण हो। आज हामीले एक स्वाद कथाको समीक्षात्मक उत्तर प्रस्तुत गर्यौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदा यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।